कम्पनीको भन्दा पनि ठुलो समस्या यो जुन मौसम विभाग छ नि, त्यसको बदमासी हो। अब तातो पानी नेर पानी बढी परेको छ भन्ने, चन्द्रनाथ नेर पानी कम परेको छ भन्ने, परिवर्तन तिलापट्टि बढी पऱ्यो भने उनीहरू कम पऱ्यो भन्ने, त्यस्तो त हाम्रो जुम्लामा हुँदैन नि। अनि टेक्निकल इरर गरायो चाहिँ मैले जसरी पनि हुन्छ किसानको दिनुपर्छ भने उनीहरूले मेहनत गरे, दुःख गरे, यहाँ आन्दोलन गर्नुभयो तपाईँले।
यहाँ हामी
म भाइरल न ज्ञानेन्द्र साहब भाइरल न
अनि आन्दोलन गरिसकेपछि मन्त्रीसँग गएर अन्तिम म तपाईँले बिमाको जुन भुक्तानी पाउनुभयो त्यो भुक्तानी गराएको चाहिँ कमी कृषि मन्त्रीलाई अगाडि राखेर
अब यहाँ हाम्रो सुन्नु नै, सुन्नु न, हामीले बुझेअनुसार सुन्नु न।
नाइ एकछिन यहाँ तपाईँ यहाँ देखाउनै पर्ने, तपाईँ हेरेन हो बद्दल होइन।
नाइ, म त जिताउने मान्छे प्रत्यक्ष होइन, तपाईँले ठुलो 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 समस्याहरू, यस्तो समस्या जटिल समस्या
अब मैले के हेर्नु होइन, यो किसानको हेरेन हो क्या, होइन ठुलो होइन, होइन यही समस्या गरे हो त तपाईँलाई मैले आज होइन होइन
हामी अब म मात्रै लाभान्वित हुने होइन कि
ए खै यता आ भने एकछिन।
होइन सबै नै यहाँ भिडियो बनाएको छ तपाईँ यहाँ टाढा टाढा जानु नै पर्दैन नि।
हामीहरूले, हामीहरूको पनि भिडियो छ त यहाँ गरेको
मैले मन्त्रीलाई राखेर
यहाँ घामले हुन्न क्या, देखिन्न रे।
ए बिमा कम्पनीको जब हामीले यहाँ काठमाडौँ ठोक्न थालेपछि बिमा कम्पनीको टोकी गाउँ गाउँ
नास्टो त
घामबाट देखिन्न अरे।
गयो। अब यहाँ मैले काठमाडौँ यसरी ठोकेको छु ल हेर, यो मन्त्री हो यो,
प्रष्ट देखिएको
सुन्नु। ए
अब आइन्दा अगाडि के गरिदिनु भएको छ त व्यवस्था?
अब मैले त्यति गर्ने हो त, अरू क्या
अगाडि पनि हामीले स्याउ बिमा गर्न पाउने कि नपाउने?
होइन। अब स्याउ बिमा गरिसकेपछि जम्मा दुईवटा काम गर्छु, हेर्नु दुईवटा काम गर्नुपर्ने छ।
हजुर, यो त पाउनु पर्ने, जुम्लाको लागि त एकदम महत्त्वपूर्ण चिज हो यो।
जस्तो जुम्लाको स्याउलाई पहिलो मेरो उद्देश्य के थियो भने ब्रान्डिङ गर्नु, किनभने तपाईँले स्याउ उत्पादन गरेर मात्र भएन नि त, बजारमा बिक्री पनि त हुनु पऱ्यो। भने जुम्लाको स्याउ खाउँ भनेर देशभरि बनाउनु पऱ्यो भन्ने मेरो पहिलो योजना थियो, त्यो म सफल भएँ। अहिले जुम्लाको एक दानो स्याउ लगेर तपाईँले तर ताप्लेजुङ लगे पनि मान्छेले खान्छ क्या, खोजेर खाइरहेछ नि, त्यो पहिलो बनाएँ। अब दोस्रो बिमाको कुरा भयो, अब तेर्सो इरिगेसन सबभन्दा ठुलो, त्यसका लागि बिजुली। अब अहिले गाउँ गाउँमा पोल गाडेका छौँ नि हामीले, कारण किन भोलि त्यहाँ त मोटर राख्न सकियो नि त, सानो कुलो चाहिँदैन त, कुलो त अब करोडौँ रुपियाँ लागेर गर्नुभन्दा बिजुली राख्यो भने किसानले आफ्नो बगैँचामा आफै बिजुली तान्छ नि त, त्यसका लागि बिजुली।
सक्यो सक्यो।
अब यहाँनिर 1 मेगावाटको बिजुली बन्दैछ, सुकेनीभन्दा ठुलो बिजुली हो, भुकुतीनेर बन्दैछ, 70% काम सकिसक्यो। गाउँ गाउँमा पोल हालिराखेका छौँ, तल कालीकोटबाट 33 केबी जोडिसकियो। अब 132 केबी भने कोलपुरमा आएको छैन, भर्खर कोलपुर हिजो पुग्यो, त्यो बत्ती जुम्ला आउँदैछ। त्यसका लागि उम्गाडानेर हामीले जग्गा अधिग्रहण गरिसक्यौँ कुलमान घिसिङ आएर, त्यो 13 अर्बको प्रोजेक्ट हो। अब मैले त्यहाँभन्दा अरू के भन्दै, घर आएर एउटा आलु खुवाउनु खुवाउने कुरा भएन।
त्यो नाइ, त्यो हामीले त्यो खोजे पनि
परेपछि खुवाउनु पऱ्यो।
अब गर्नु ल, अब यो बट्टाले हेरेर हो भिडियो, कृषि मन्त्रीलाई ठोक्नै मैले ठोक्या,
नै, त्यो खोजे पनि नै हामी नै मेरो बारेमा पनि तपाईँलाई थाहा छैन। यो पहिला ज्ञानेन्द्र साई र देवेन्द्र साई म तपाईँलाई उहीँ गएको थिएँ।
किन थाहा नहुनु, पुरा यहाँनिर बनरै राखेर हेरेको थियो।
यस्तो गरी जिताउने मान्छे म अहिले पनि गरिरहेको छु तपाईँको, म अस्तिदेखि प्रचार
ल अब अहिले साल अनिकाल अहिले वर्ष अलि बढी मेहनत चाहिनेछ,
चाहिनेछ।
नै गरिरहेको छु।
अब बढी गरिदेऊ अब
ए
15-20वटा त म आफूबाट व्यक्तिगत 15-20वटा पाउनुभयो।
ल। अनि हजुरले भने घर कहाँ हजुरको?
तिला गाउँपालिका घुमसेरा।
तिला कहाँ? लुम्सेरा हो।
मेरो घर यही हो।
तपाईँ कहाँ बत्ती पुग्यो पुगेन? बत्ती पुग्यो होइन। हामीले चुनावभन्दा अगाडि चाहिँ बत्ती थिएन, मेरो मुद्दै त्यही थियो कि गाउँ गाउँमा बिजुली पुर्याउँछ। त्यो 1 अर्बको प्रोजेक्ट हो त्यो जुम्लामा। अहिले पनि केही गाउँमा तार हालेको छ, कहीँ कहीँ पोल हाले बाँकी छ। ल फेरि हेरिदिया।
यो अटोको लागि के छ? हामी त
अटोको लागि त अस्ति गएँ त मन्त्री तपाईँले हेर्नुभयो,
हामी अटोवाला होइनौँ,
के भइरहेछ त त्यसको लागि?
अटोवाला होइन भ्यानवाला हो, भ्यान र अटो दुइटै मिल भने नि मैले मन्त्रीलाई पनि त्यही भने मिलेर चलाऊ।
हामी भ्यानवाला अटो। हजुर,
किनभने यो अटोको के समस्या छ भने स्थानीय ऐन चाहियो, अब किन्ने मान्छेले किनिसके त्यो म अटो खोलाउँदो फाला र जाऊ भन्न मिलेन, अब मिलेन नि।
त्यही पनि त्यसको कानुन
अब यसका लागि कानुन अन्तर्गत त स्थानीय तहको कानुनले गर्ने हो, तर के गर भने भ्यान र अटोको समिति एउटै बनाऊ भनेको छु मैले, किनभने एउटै बनाऊ र चलाऊ बरु, अब अरू नथापन।
छैन।
अनि भ्यानको समस्या सुर्खेतसम्म हो, सुर्खेत जान दिइरहेको छैन है, सुर्खेत जान दिइरहेको छैन।
हुन्छ, अरू गाडी छन्।
अब त्यो चाहिँ खुलाउनुपर्छ, त्यसका लागि अब राम्रो भइरहेछ, एउटा ढलिया छ क्या सुर्खेतको मेन मान्छे पुणे ढलिया छ, अनि त्यो व्यवसायीसँग लिन दिएको हो क्या त्यो सिडिओ कार्यालयलाई इन्फ्लुएन्स गरेर लड्न सकिएन तिनीहरूसँग। दुई फेरि मैले प्रयास गरेँ सकेन, किनभने गुन्डागर्दी प्रयोग गर्छ होइन। त्यो भावनाले अब अहिले यो सकियो भने तिनीहरू पनि अलिक कमजोर भएको छ, अनि त्यसबाट ठोकाउँछ। फेरि अब राज्यले अनुमति लगेपछि त कर तिरेपछि त संसार चल्न पाउनु पऱ्यो। अब यिनीहरूले पुलिसले चल्न दिने भन्छ, यिनीहरूले चल्न पाउनुपर्छ भन्छ, अनि समितिको केटा आएर यिनीहरूसँग डिस्टर्ब गर्छ क्या, कति दिन झगडा हान्ने भन्नु त। त्यो चाहिँ अब आफू काम गराउनु।
हाम्रो सचिवज्यूले बोलाउनु भएको छ, सचिव अध्यक्ष र सचिवज्यूले बोलाउनु
ल दाजु हेरिदिए यसपल्ट।
ल, हाम्रो अध्यक्ष र सचिव।
छु मैले यही रुटो किन्नलाई। अनि पीडित भने हामी छौँ, हिजोदेखि पीडित त हामी छौँ नि। कानुनमा नभएका कुरा गरेर अटो नाङ्गोसम्म चलिदिने, एक्सिडेन्ट हुँदा पनि कसै छैन, कसरी जस्तै कसरी चलिरहेको छ जुम्लामा त्यो कानुनले पनि हेर्नुपर्ने हो।
होइन, अब नियम र कानुनलाई अलिकति टाइट गर्नुपर्ने कुरामा त्यसमा दुई मत छैन।
अनि
त्यो त दाइ अब मैले भन्दा पनि अब ट्राफिक प्रहरीलाई भने छु कानुन अनुसार जाऊ भनेर। मैले त कहाँसम्म भनेको छु भने धेरै केही ड्राइभरहरूले कस्तो भने लाइसेन्स नभएका मान्छेहरूले गाडी चलाएर एक्सिडेन्ट पनि गरे, त्यो चाहिँ म सख्त कारवाही गर भनिराखेको छु। अब अर्को कुरा भने दाइ मेरो चाहिँ धारणा के हो भने जिल्लामा झगडा नहोस्, मिलेर जाओस् भन्ने हो, बस यति हो मेरो धारणा।
तपाईँले
यति हो दाजु, अब के भन्ने त,
यहीबाट राम्रो।
भने जस्तो के भएन भनेपछि, तपाईँले भने जस्तो के भएन भनेपछि, तपाईँले भने जस्तै त्यो भन्दाखेरि फेरि जस्तै अटोलाई मिलाएर लिइजाने कानुनी संशोधन गर्दाखेरि त हामी पनि त आन्दोलन आउँछ त, हाम्रो पनि त महासङ्घ छ त, हाम्रो पनि यातायात व्यवसाय छ त।
पीडा हजुरलाई छ त्यो त हजुर अब के ए दाइ एउटा कुरो सुन्नु न, ल सिधा कुरो, अटो किनिहाले दाइ, किने अटो खोला फाला त भन्नु भएन, अब मिलेरै जाऊ
दाइ धेरै कुरा लम्बाइदिएको छ नि हतार चाहिँ गरियो दाइ यार।
अनि मलाई पनि ऋण लागिसक्यो।
भन्नुभयो, अर्को विकल्प छैन हो।
मैले भन्ने के भन्दा मलाई पनि यो व्यवसाय गर्दाखेरि जस्तो यसो जस्तै मलाई पनि ऋण लागिसक्यो भने इलिगल
बरु अब तपाईँहरूको कार्यक्षेत्र बढाउने कुरामा हामीले ध्यान दिनु पर्यो।
किनिसक्यो भने अटोलाई तपाईँको पहिला त तपाईँको उमगाडैसम्म मात्रै त चल्थ्यो नि।
तरिकाले केही काम गर्न पाइयो, त्यही गरेर
तर बिचमा गयो अब यो यातायात व्यवस्था कार्यालयले लाइसेन्स दिएछ के लाइसेन्स ल।
दाइ छिटो गरिदिनु पर्यो। ल हुन्छ।
अब दाइ यो आन्तरिक समस्या हो दाजु है।
त हतार।
अब मेरो उद्देश्य भनेको शान्तिपूर्ण रूपमा व्यवसाय होस् भन्ने हो दाइ। ल अहिले लाग्यो दाईको कुरा सही छ, दाईको कुरा सही छ फेरि।
ल हुन्छ। अशान्ति नहोस् भन्ने कुरो हो, हाम्रो पनि भनाइ, हामी पनि पीडित पक्ष हो, हामी यही भन्छौँ।
ल अब चुनाव आएछ भोट हालिदिया भन्नुभयो, अब यो मेरो कर्तव्य हो, अरू दाईको इच्छा।
ल।
हस् ल।